मुन्टो उतै फर्काउनु जता उज्यालो छ। यो वाक्य यस पुस्तकको एक पात्र मन्दिरेको हो। डाक्टर नवराज केसीले लेख्नुभएको यस पुस्तक सो स्पर्श पुस्तक मात्रै होइन, यो त एउटा क्याप्सुल हो। शब्दहरूले भरिएको, अर्थपूर्ण कथाहरूले भरिएको क्याप्सुल। यस पुस्तकमा विभिन्न साधारण व्यक्तिहरूको असाधारण कथाहरू छन्। ती कथाहरूको माध्यमबाट हामीलाई लेखकले आफ्नो जीवनमा आउने उतार चढावहरूको सामना कसरी गर्ने, आफू मेन्टली स्टेबल कसरी हुने, आफ्नो मेन्टल हेल्थको केयर कसरी गर्ने र जीवनमा खुसी कसरी हुने, यस्ता कुराहरू सिकाउनु भएको छ। यस पुस्तकमा भएको कथाहरू, चाहे त्यो जङ्गबहादुरको कथा होस्, मन्दिरेको होस्, अस्मिता, रिटायर्ड आमा या अन्य कुनै कथा, ती कथाहरूले हामीलाई विभिन्न जीवन उपयोगी कुराहरू सिकाउँछन्। यो पुस्तक पढिसकेपछि हामीले हाम्रो जीवनमा धेरै परिवर्तन पाउनेछौँ। जीवनलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनेछ। समस्याहरू आइपर्दा त्योसँग लड्ने तरिका फेरिनेछ र पक्कै पनि हामी सबैको मुहारमा मन्दिरे मुस्कान अर्थात् डुक्ने स्माइल आउनेछ। त्यसैले यो एउटा पुस्तक होइन, यो एउटा क्याप्सुल हो। हामी सबैको लागि, पुरानो पुस्ता, नयाँ पुस्ता र हाम्रा पुस्ता सबैका लागि यो एउटा पढ्ने पर्ने पुस्तक हो। तपाईँहरूले पढिसक्नु भएको छ भने चाहिँ कुन पार्टले तपाईँको एकदम धेरै मन छ यो तल कमेन्ट गर्नुहोस् र साथै यो भिडियो साथीहरूलाई पनि सेयर गर्नुहोस्, सो that उनीहरूलाई पनि सो स्पर्शबारे थाहा हुनेछ।